नमस्कार दर्शकवृन्द, टक टाइमको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, संविधान बनेको, व्यवस्था फेरिएको दुई दशकको हाराहारी नहुँदा नहुँदै यति बेला देशमा यो कोणबाट बहस सुरु भइराखेको छ कि के नेपालको संविधानले, संविधान सभाबाट बनेको नेपालको संविधानले अब काम गर्न छोडेको हो अथवा यसका माथि प्रश्न उठाउने र व्यवस्था परिवर्तन गर्ने अवस्था आइसकेको हो। यसका निमित्त यो व्यवस्थाका हिमायतीहरूले, यो व्यवस्था ल्याउने राजनैतिक दलहरूले, नेतृत्वहरूले र यो सँगसँगै आएको देशको शासन प्रशासनले यो व्यवस्थालाई धान्न, यो संविधानको स्पिरिटलाई धान्न नसक्ने अवस्था आएको हो। समस्या कहाँनिर छ? देशको उन्नतिको निमित्त, प्रगतिको निमित्त, आम नागरिकको जीवन व्यवहारमा सुधारका निमित्त, परिवर्तनका निमित्त भनेर 65-63को आन्दोलन, त्यस अगाडिको जनयुद्ध भयो र व्यवस्था परिवर्तन भयो। तैपनि सोचे जति, भने जति अथवा अपेक्षाकृत परिवर्तन नहुँदाखेरि नागरिकमा केही निराशा भनेछ। त्यो निराशाले व्यवस्थामाथिको या संविधानमाथि प्रश्न उठाउने बेला भएको छ कि छैन र यी यावत कतिपय सडकमा देखिने गरेका प्रश्नहरू, स्वरहरू, आवाजहरूलाई चाहिँ कसरी लिने, यिनै विषयको सेरोफेरोमा आज हामी छलफल गर्दैछौँ। नेपालको प्रशासन क्षेत्रका एकजना विज्ञ, संविधान विज्ञ काशीराज दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ काशी सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अलिकति सुरुवात चाहिँ हुन त हामी अलिक बढी समय प्रशासन र त्यसको सेरोफेरोमै खर्च गरौँला। अहिले जुन संविधानका माथि अथवा व्यवस्थाका माथि प्रश्न उठाउँदै अब यो सङ्घीयता भएन, गणतन्त्र भएन, चाहिँ समावेशिता भएन भनेर जुन प्रश्नहरू केही हदसम्म, केही मात्रामा सडकमा पछिल्लो राजनैतिक इतिहासमा इतिहास जस्तो पहिलोचोटि देखिएका छन्, यसलाई कसरी लिने?
कुनै पनि मुलुकको संविधान भनेको त्यसले राज्य सञ्चालनको एउटा मार्ग दिन्छ।
हजुर।
संविधान आफैले बुद्धि र विवेक दिँदैन, संविधानले व्यवहार पनि दिँदैन, आचरण पनि दिँदैन, संस्कार पनि दिँदैन, संस्कृति पनि दिँदैन।
हजुर।
त्यसैले हामीले विश्वको संवैधानिक अभ्यासको अध्ययन गऱ्यौँ भने के देख्छौँ भने लिखित संविधान अमेरिकाले पहिले बनायो, आज करिब 250 वर्ष त्यही संविधानबाट चलिरहेछ, बडो सानो संविधान छ।
हजुर।
अहिले त्यो संविधानप्रति त्यो अमेरिकामा किन विकास भयो, आर्थिक विकास किन भयो भनेर अध्ययन गर्दाखेरि सर्वे गरेको थियो। त्यो सर्वेले के देखायो भने 85% जनताले संविधानप्रति हाम्रो विश्वास छ, यही संविधानप्रतिको विश्वासको कारणले हाम्रो समृद्धि र विकास अगाडि बढ्या हो भन्ने उनीहरूको निष्कर्ष छ। अब नेपालमा तपाईँको जहाँसम्म प्रश्न हो, हामीले 7 दशकमा 7वटा संविधान फेर्यौँ।
हजुर।
कतै हाम्रो मुलुक संविधान निर्माणको प्रयोगशाला पो भइराख्ने हो कि भन्ने पनि कोणबाट छलफलहरू नहुने गरेको होइन।
हजुर।
त्यसैले हाम्रो संविधान बडो विभिन्न मेहनतका साथ एउटा सङ्घर्षको बावजुद चाहिँ यो संविधान सभाबाट जारी भएको संविधान भयो।
हजुर।
यो चारवटा लक्ष्य लिएको छ यसले संविधानले।
यहाँले भनेको मैले अलिकति अझ सजिलो बनाउन खोजेको चाहिँ 47 सालको संविधान उत्कृष्ट संविधान भनियो, त्यसका बावजुद पनि त्यहाँ त्यस्ता कतिपय अपरिवर्तनीय व्यवस्थाहरू थिए, त्यसका माथि प्रश्न उठाउँदै अब जनयुद्ध, जनआन्दोलन भनौँ न, संविधानै फेर्नुपर्ने, संविधान सभाबाट जनताले निर्वाचित गरेका चाहिँ प्रतिनिधिले भनौँ, एक हिसाबले अप्रत्यक्ष रूपमा जनताले बनाएको संविधान भयो नि त यो। यसले व्यवस्थालाई नै उल्ट्याउने प्रावधान समेत दिएको छ। यदि कसैले चाहन्छ भने राजतन्त्र फर्काउन पनि दुई तिहाई बहुमत ल्याएर सक्ने व्यवस्था छ। भनेपछि संविधानका प्रतिको यो प्रश्न भने यो प्रयोगशाला बनाउने उद्देश्य हो या किन अपनत्व लिनेहरूले लिन सकेनन्, संविधानका प्रावधानहरू बुझाउन सकेनन् र यो प्रश्न उठ्यो?
मूल कुरो अहिलेको संविधानले चारवटा लक्ष्य लिएको छ: दिगो शान्ति, सुशासन, विकास र समृद्धि।
हजुर। हजुर।
यो संविधानमा लेखेकै कारणबाट मात्र स्वतः आउने होइन, यो त व्यवहारमा रूपान्तरण गर्नु पर्यो, त्यही किसिमको संस्कार र संस्कृतिको अभ्यास हुनु पर्यो। त्यसैले विद्वानहरूले विभिन्न मुलुकको अभ्यास र अनुभवलाई लिएर के लेखेका छन्, how democracy die, लोकतन्त्र कुन अवस्थामा मृत्यु हुन्छ, मूर्छित हुन्छ भन्ने सम्बन्धमा के भन्यो, दुईवटा कुरा हुनुपर्छ।
हजुर।
एउटा म्युचुअल टलरेन्स हुनुपर्छ, सत्तापक्ष प्रतिपक्ष राजनीतिक शक्तिहरूको बिचमा समान कुराहरूमा एउटा सहिष्णुता हुनुपर्छ।
त्यो डर्टी ट्रिकी भन्छ, डर्टी ट्रिक्स अवसरवादको राजनीति भयो भनेदेखि चाहिँ ठिक ढङ्गले संविधान सञ्चालन हुँदैन भन्ने उनीहरूले अध्ययनको आधारमा निकालेको निष्कर्ष हो एउटा। दोस्रो के हुनुपर्छ भनेदेखि चाहिँ त्यो संविधानले स्थापना गरेका निकायहरू, चाहे त्यो चाहिँ राष्ट्रपतिको कार्यालय होस्, राष्ट्रपतिको संस्था होस्, चाहे सरकारको होस्, चाहे संवैधानिक निकाय हुन्, न्यायालय हुन्, त्यसमा के हुनुपर्छ भने संयमता हुनुपर्छ, धैर्यता हुनुपर्छ। त्यो ठिक ढङ्गले संविधानलाई कार्यान्वयन गर्ने त संविधान त आफै कार्यान्वयन अटोमेसनमा जाँदैन, त्यसलाई कार्यान्वयन गर्ने त राजनीतिक शक्ति हुन्छ, त्यसलाई परिचालन गर्ने अङ्गहरू हुन्छन्, निकायहरू हुन्छन्, तिनले स्वस्थ अभ्यास गर्नु पर्यो।
जाँदैन। हजुर।
नेपालमा के देखिरहेको छ भने एक किसिमको चाहिँ निहित स्वार्थले संविधानलाई व्याख्या गर्ने, प्रयोग गर्न खोज्ने प्रवृत्तिहरू छन्। विद्वानकै शब्दमा यो डर्टी ट्रिक्स कसरी त्यसलाई चाहिँ आफ्नो पक्षमा चाहिँ संविधानलाई आफ्नो पक्षमा लैजाने
आफ्नो पार्टीको पक्षमा, दलको या गुटको या व्यक्तिको निहित स्वार्थमा संविधानलाई व्याख्या या अपव्याख्या गरियो।
हो गर्ने कारणबाट चाहिँ यही अरू कुरा हामीले हेर्नु परेन। जसले संविधान बनाउनु भयो उहाँले त्यो संविधानको धाराको बुझाइ के रह्यो? एक थरीले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउँछ भन्ने नै बुझ्नुभयो।
एकचोटि होइन दुईचोटि बुझ्नुभयो त्यो कुरा।
अर्को पक्षले त यो संविधानमा हामीले बन्द गरे हो, विगतमा को संविधानमा पटक पटक प्रतिनिधि सभाको प्रधानमन्त्रीले आफ्नो स्वेच्छाचारिता प्रयोग गरेका कारणले यस्तो अवस्था नआओस् भनेर हामीले बन्द गरेको हो।
हजुर।
त्यो छलफलको चाहिँ अभिलेखमा पनि देखिन्छ भन्ने कुरालाई हामीले यसबाटै हामी के उदाहरण लिन सक्छौँ भने हामी आफ्नो स्वार्थमा संविधानलाई प्रयोग गर्न खोज्छौँ, त्यो कारणले संविधानमा चाहिँ अपनत्वको कमी भएको हो।
हजुर।
संविधानलाई दिगोपनमा लैजान चाहिँ मूलत तिनवटा कुराहरू आवश्यक पर्छ।
यहाँले भनेको कुरामा म अलिकति चाहिँ स्मरण गराउँ। तत्कालीन अवस्थामा अघि यहाँले पनि भन्नुभयो, संविधान सभाका अध्यक्ष बितेर जानुभयो सुभाष चन्द्र नेम्वाङ, उहाँले संविधान जारी गर्दै गर्दाको आफ्नो मन्तव्यमा यही कुरा भन्नुभएको थियो, संविधान त दियो संविधान सभाले, तर संविधान कार्यान्वयन गर्नका निमित्त नेताहरूलाई बुद्धि, विवेक, शिक्षा यो कुरा चाहिँ दिँदैन है, यो चाहिँ नेताहरूले आफै प्रयोग गर्नुपर्छ भन्नुभएको थियो। कालान्तरमा आउँदाखेरि यस्तो विरोधाभास देखियो, उहाँकै पार्टीले अघि यहाँले भनेको उदाहरणलाई लिने हो भने दुई दुई पटकसम्म उहाँकै पार्टीका अध्यक्षले संविधान को आफ्नो अनुकूलको व्याख्या गरेर प्रतिनिधि सभा विघटन गर्नुभयो। अन्ततः सर्वोच्चले त्यसलाई बदर भागी भयो, यो चाहिँ असंवैधानिक भनिदियो होइन। भनेको यो व्यवस्थाका हिमायतीहरू नै यो संविधानलाई अक्षरश पालना गर्ने, भावना अनुकूल पालना गर्ने र देशलाई बनाउने ध्येयभन्दा अन्य चाहिँ ध्येयमा बढी केन्द्रित भए, स्वार्थमा केन्द्रित भए, त्यसैले यसका विरुद्धका स्वरहरू अलि बढी मुखरित हुन थाले भन्न मिल्छ।
अघि मैले कुरा गर्दै थिएँ, संविधानलाई जीवन्त बनाउन तिनवटा कुरा आवश्यक पर्छ। पहिलो कुरा, संविधानले के कुराको अपेक्षा गरेको छ, कुन कुन ऐन कानुनहरू बनाउनु पर्ने अपेक्षा गरेको छ, त्यो तत्कालै बनाउनु पर्छ। अहिले पनि हाम्रो यतिका वर्ष बित्यो, महत्त्वपूर्ण ऐन अहिले पनि बन्न सकेन। जस्तो उदाहरणको लागि सङ्घीय निजामती सेवा ऐन, शिक्षा ऐन, कृषि ऐन, प्रहरी समायोजन ऐन, यस्ता कतिपय आधारभूत ऐन कानुन तत्काल बनाएर कार्यान्वयनमा ल्याउनु पर्ने कुरा नै त्यो हुन सकेन।
हजुर। प्रहरी ऐन, हजुर।
यसले हामी के बुझ्छौँ भने आवश्यक कानुनहरू समयमा बन्नलाई राजनीतिक सहमति बन्न सकेन, एउटा कारण।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनियो, सङ्घीयता कार्यान्वयन गर्ने कानुनै बनाउन सकिएन।
दोस्रो कुरो के हुनुपर्छ भने त्यो कार्यान्वयनमा, संविधानको कार्यान्वयनमा कहाँ कहाँबाट खतरा छ त भन्ने कुरा संविधान निर्माताले अध्ययन गर्नुपर्छ।
हजुर।
त्यो संविधानलाई 2/3 बहुमतले स्वीकार गरेको भए पनि कतिपय राजनीतिक शक्तिहरूले चाहिँ त्यो स्वीकार नगरेको र विरोध जनाइरहेको अवस्था भएको हुनाले उनको आक्रोश र उनका कुरालाई कसरी सम्बोधन गर्ने भन्ने कुरालाई हेक्का राखेर हाम्रो कार्यशैली र व्यवहार त्यता लैजानुपर्ने अवस्था हुन्छ।
हजुर।
दोस्रो। तेस्रो कुरा भनेको चाहिँ त्यो नागरिकहरूले के बुझ्या हुन्छन् भने समृद्धि खोज्या हुन्छन्। संविधानको धारामा के लेखा छ उनको चासो हुँदैन, त्यो धाराबाट पानी आयो कि आएन,
उनको जीवन व्यवहारमा त्यसले कहाँ छोयो कि छोएन।
मेरो जीवन पद्धतिमा, मेरो जीविकोपार्जनमा, मेरो रोजगारीमा, मेरो आर्थिक सम्पन्नतामा, यो विपन्नता अन्त्य गर्नेमा संविधान कति चाहिँ सहयोगी बन्यो भन्ने जनताले त्यो बुझ्या हुन्छ।
हजुर।
यो संविधानकोले कुन सिद्धान्त अख्तियार गर्यो त्यो त बौद्धिक व्यक्तित्वहरूले छलफल गर्ने, राजनीतिक पार्टीहरूले भन्ने कुरा हो।
हजुर। हजुर।
त्यसैले अहिले किन चाहिँ यो प्रश्नहरू उठिरहेको छ त विभिन्न कोणमा भन्दाखेरि हामीले केही सकारात्मक कामहरू भएको छन्, त्यसलाई एकैचोटि हामी हरेक कुरामा नकारात्मक होइन। हामीले स्थानीय पालिकाहरूले विपदका बेलामा कतिपय राम्रा काम गरेका छन्, पूर्वाधार निर्माणमा उल्लेखनीय काम गरेका पनि छन्।
हजुर।
तर समग्रमा जनताको जुन अपेक्षा हो त्यो राजनीतिक दलहरूको बिचमा जुन किसिमको सहिष्णुता हुनुपर्थ्यो, जुन किसिमको समझदारी हुनुपर्थ्यो, त्यो तिक्तताहरू बढिरहेछ। त्यो तिक्तता बढेका कारणले के भयो त भन्दा संविधानलाई नमान्ने शक्तिहरू चाहिँ बाहिर चाहिँ त्यो निस्किन पुग्यो।
मुखरित हुन पाए। हजुर हजुर।
किन पायो भन्दाखेरि त्यो भित्रको आन्तरिक कचिङ्गल जसले संविधान निर्माण गर्यो उनले त्यसलाई त हुर्काउने, बढाउने, ठिक ढङ्गले लैजाने कुरा त उनको जवाबदेहिता हो। के भन्ने गरिन्छ भने संविधानमा कुनै कुनै पनि मुलुकको संविधान आफैमा पूर्ण हुँदैन। त्यो पूर्ण हुनको लागि हामीले तिनवटा कुराहरूबाट गर्नुपर्छ भन्ने मान्यता हो।
हजुर।
एउटा, एकपटक बनाएको संविधान सदा त्यो दीर्घजीवी भन्ने हुँदैन, सापेक्षतामा त्यसलाई सुधार गर्नुपर्छ, संशोधन गर्नुपर्छ। यो अहिलेको संविधानमा पनि के लचकता छ भने परिवर्तनशीलतालाई अघि यहाँले उठाउनु भयो नि, 47 सालको संविधान किन चाहिँ असफल भयो भन्दाखेरि त्यहाँ चाहिँ केही यस्ता 8वटा कुराहरू थिए जुन चाहिँ संविधानको संशोधनबाट परिवर्तन हुँदैन।
हजुर हजुर। हुँदैन थियो। हजुर।
अहिलेको संविधानले 4वटा कुरा मात्रै परिवर्तन हुँदैन भनेको छ संशोधनको माध्यमबाट। एउटा, जनतामा निहित सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता, होइन, यस्ता केही विषयहरू छन्, भौगोलिक अखण्डता, यी कुराहरू चाहिँ परिवर्तन, जनतामा निहित सार्वभौमता परिवर्तन हुँदैनन्।
हजुर। भौगोलिक अखण्डता। हजुर हजुर।
अरू कुरा त शासन प्रणालीका स्वरूपहरू, राज्यका ढाँचाहरू, सरकारका स्वरूप, सबै कुराहरू त 2/3 बहुमतले परिवर्तन गर्न सकिन्छ भनेको परिवर्तनशीलता छ।
गर्न सक्छ भन्ने बाटो दिएको छ। हजुर
त्यसैले समस्याको समाधान कहाँबाट खोज्नुपर्छ भन्दा संविधानको धाराभित्रबाटै खोज्नुपर्छ भन्यो भने त्यो संवैधानिक लोकतन्त्र ठिक ढङ्गले अगाडि बढ्छ।
हजुर।
एक अर्काले संविधान मिच्न खोजियो भनेदेखि चाहिँ स्वस्थ अभ्यास हुँदैन।
अब यहाँ हजुर हजुर।
एक मैले टुङ्ग्याउन लागेँ एक। अब अर्को कुरा के हुनुपर्छ भने यदि संविधान अपूर्ण छ, संविधानका कुनै धाराहरूमा कुनै किसिमको असमाञ्जस्यता छ, त्यो आफै पूर्ण छैन भने त्यसलाई अभ्यासबाट लानुपर्छ, अभ्यासबाट लानुपर्छ। म उदाहरण दिउँ, अमेरिकाको संविधान बनाउँदाखेरि पहिलो राष्ट्रपतिले दोस्रो पटक पनि निर्वाचित हुनुभयो। उहाँले आफैले के भन्नुभयो भने अब तेस्रो पटक पनि म निर्वाचित हुने व्यवस्था भयो भने स्वेच्छाचारिता हुन्छ, त्यसैले अब कुनै पनि राष्ट्रपति दुई अवधिभन्दा तेस्रो अवधि उम्मेदवार नहुने भन्ने उहाँले त्यो अभ्यास बसाउनु भयो। त्यसपछिका धेरै राष्ट्रपतिहरूले त्यसलाई अनुसरण गर्नुभयो। अन्तमा एउटा यस्तो राष्ट्रपति आउनुभयो, उहाँले त्यसलाई मान्नु भएन। तेस्रो पटक पनि फेरि चाहिँ राष्ट्रपति चाहिँ हुने इच्छा व्यक्त गर्नुभयो।
हजुर
त्यसपछि त्यहाँको सिनेटले, त्यहाँको चाहिँ कङ्ग्रेसले एउटा प्रस्ताव के पास गर्यो भने अग्रज राष्ट्रपतिहरूले जुन परम्परा बसालेका थिए यो उल्लङ्घन गर्न खोजिया हुनाले अब संविधानमै संशोधन गर्नु पर्यो भनेर संविधानको संशोधन गरेर राष्ट्रपति दुई पटकभन्दा तेस्रो पटक उठ्न नपाउने भनेर किन गर्नु पर्यो भने त्यो अभ्यास तुड्न लागेको कारणबाट।
हजुर। नपाउनु व्यवस्था
त्यसैले पूर्णता कहाँबाट आउने रहेछ? अभ्यासबाट पनि आउँछ।
अभ्यासबाट आउने रहेछ। हजुर।
जहाँ ग्याप छ त्यो ग्यापको पूर्ति चाहिँ अभ्यासबाट आउँछ, दोस्रो कुरो हो।
दोस्रो कुरो।
तेस्रो कुरो भनेको चाहिँ व्याख्याबाट आउँछ, न्यायिक व्याख्या। अब कतिपय मुलुकमा सङ्घीय प्रणाली अपनाएका मुलुकमा त्यो संविधानको व्याख्याको लागि संवैधानिक अदालत छुट्टै राखेका हुन्छ।
हजुर।
त्यसले चाहिँ त्यो संविधानको मर्म, मूल्य, मान्यता, सिद्धान्तको समयमै व्याख्या गरिदिन्छ।
अनुसारको व्याख्या गर्छ। हजुर।
कतिपय मुलुकले, नेपालले चाहिँ त्यो सिद्धान्त स्वीकार गरेन, सर्वोच्च अदालतको संवैधानिक बेन्च राख्यो।
संवैधानिक बेन्च राखेर। हजुर हजुर।
अहिले पनि कतिपय मुद्दाहरू चाहिँ त्यो संवैधानिक बेन्चमा बसिराखेका छन्, समयमै निरूपण हुन सकिरहेको छैन, विभिन्न कारणले होला।
संवैधानिक बेन्चले फैसला गरिराखेको छ। हजुर हजुर हजुर।
त्यसैले त्यो व्याख्याले पनि के गरिदिनुपर्छ, संविधानको मर्म के हो, संविधानको भावना के हो, संविधानले अङ्गीकार गरेको त्यो संवैधानिक नैतिकताको सिद्धान्त के हो, ठिक ढङ्गले राज्य प्रणाली चलिरहेछ कि छैन संवैधानिक अभ्यास भन्ने आग्रह पूर्वाग्रह बिना नै उसले व्याख्या गरिदियो भनेदेखि के हुन्छ भने जस्तो अमेरिकाको संविधानलाई के
तर हाम्रोमा त न्यायालयले गरेको व्याख्यामा नै प्रश्न उठ्ने अवस्थाहरू छन् फेरि।
होइन, हाम्रो त विभिन्न स्वार्थगत कुराहरूले उठेका हुन्। जस्तो अमेरिकामा 7500 शब्दको संविधान अहिले पनि त्यो जीवन्त किन बनिरहेछ भने त्यहाँ त न्यायालयले व्याख्या गरिदिन्छ।
हजुर।
उनीहरूले के विश्वास गरे संविधान निर्माताले भने कङ्ग्रेसले कानुन बनाउँछ, राष्ट्रपतिले कार्यान्वयन गर्छ, त्यसको व्याख्या चाहिँ तपाईँको न्यायालय, सर्वोच्च न्यायालयले गर्छ, त्यो न्यायालयले गरेको व्याख्या सबैको लागि स्वीकार्य हुन्छ भनेर भन्या हुनाले एउटा पद्धति र प्रणाली त्यस किसिमले अभ्यासमा लिएर गए।
हजुर।
हाम्रो चाहिँ के छ भने हरेक कुराहरूलाई राजनीतिकरण गर्ने, दलीयकरण गर्ने, यसलाई हाम्रो भाषामा हामी के भन्छौँ भने जुडिसियलाइजेसन अफ पोलिटिक्स भन्छ, राजनीतिलाई न्यायीकरण गर्ने, राजनीतिले समाधान गर्न नसक्ने, संसदबाट समाधान नहुने, पार्टीहरूले आफ्नो चाहिँ सहिष्णुताबाट छलफलबाट नटुङ्ग्याउने सहमतिबाट, अनि कानुनी आधार खोजेर मुद्दा अदालतमा प्रवेश गर्ने, अनि अदालतले गरेको फैसला चाहिँ के हुने भयो भन्दाखेरि कोही स्वीकार्ने कोही नस्वीकार्ने, तिक्तता रहने।
हजुर। कसैको पक्ष या विपक्षमा जाने भयो।
त्यसैले के हुनुपर्छ भने कमभन्दा कम संवैधानिक प्रश्न निहित भएका मुद्दाहरू अदालतमा प्रवेश गर्नुपर्छ।
हजुर।
धेरै कुराहरू त कहाँबाट टुङ्गिनुपर्छ, यो चाहिँ राजनीतिक तहबाटै टुङ्गिनुपर्छ। अब हाम्रो राजनीति के भयो,
यहाँले भनेको अघि त्यो समन्वयबाट टुङ्ग्याउनु पर्यो, व्यवहारबाट टुङ्ग्याउनु पर्यो।
टुङ्ग्याउनुपर्छ। मैले अघि भने दुईवटा कुरा हुनु पर्यो, एउटा आपसी सहिष्णुता हुनु पर्यो, अर्को संस्थागत धैर्यता हुनु पर्यो, संयमता हुनु पर्यो।
हजुर हजुर। सहिष्णुता। हजुर।
हाम्रो धैर्यता र संयमता पनि छैन संस्थागत रूपमा पनि, र आपसी सद्भाव पनि देखिँदैन। एकअर्काको तपाईँको चाहिँ सार्वजनिक गाली गलोच हेर्नुहोस्, अहिले के देखिन्छ भने, म तपाईँ टुङ्गाइहालेँ मैले, अहिले के पनि देखिन्छ भने संसदमा छलफल जुन विषय हुन्छ त्यहाँ संसदीय मर्यादाका जुन शब्दावलीहरू प्रयोग गर्नुपर्ने, अहिले धेरै त्यहाँ चाहिँ एकअर्कामा गाली गलोच गर्ने त्यो स्वस्थ अभ्यासको कमी भइराखेको छ।
यो हजुर हजुर। प्रश्नहरू उठेका छन्।
त्यसैले हामीले संविधान चाहिँ उन्नत संविधान बनाउने, कार्यान्वयनमा चाहिँ हाम्रा जुन किसिमको परम्परा हो, जुन किसिमका हिजो समस्या थिए, जुन किसिमका हिजो विकृति थिए, त्यो विकृतिलाई सुधार गर्न संविधान ल्यायो हो नि त। तर हाम्रो के भएन, क्रमभङ्ग भएन। हाम्रो सोचमा, हाम्रो संस्कारमा, हाम्रो चरित्रमा, हाम्रो स्वभावमा, हाम्रो कार्यशैलीमा खासै परिवर्तन गर्न नसकेका हुनाले संविधानप्रतिको अहिले विभिन्न किसिमको चाहिँ नकारात्मक टिका टिप्पणी विभिन्न कोणबाट किन उठे भन्दाखेरि कार्यान्वयन पक्ष संविधानको मर्म अनुरूप हुन सकेन।
फितलो भयो हो। यहाँनिर मेरो प्रश्न चाहिँ अब त्यो प्रश्न अथवा यो कमजोरी भनेको अब संविधानमाथि नै प्रश्न उठाउने, व्यवस्थामाथि नै ल अब गणतन्त्रले काम गर्न सकेन, राजतन्त्र चाहियो भनेर सडकमा उफ्रिने बेला भइसक्यो हो त? अथवा त्यो उफ्रिने शक्तिहरू के कारणले कसरी उफ्रिराखेका छन्, तिनीहरूको स्ट्रेन्थ के छ, वेटेज के छ, के व्यवस्था ढाल्छ त, अब राजतन्त्र फर्किन्छ त भन्ने कोण पनि छ एउटा।
अब शान्तिपूर्ण प्रक्रियाबाट निर्वाचनको व्यवस्थाबाट 2/3 गणित प्राप्त गर्यो भने हाम्रो संविधानका केही कुरा बाहेक सबै कुरा संशोधन हुन सक्छ भनेर जुन लचकता छ त्यो बाटोबाट के परिवर्तन हुनु पर्यो।
हजुर,
त्यो स्थिति अहिलेको संसदको बनावटबाट त्यो देखिँदैन।
देखिँदैन। हजुर,
अब अर्को व्यवस्था पनि संविधान नमान्ने शक्ति आएर क्रान्तिको माध्यमबाट परिवर्तन गर्यो भने त्यो त संविधानभन्दा बाहिरको कुरा हो।
त्यो भनेको 62-63मा जुन क्रान्ति भयो त्यसलाई पनि उल्ट्याउन सक्ने त्योभन्दा शक्तिशाली क्रान्ति चाहियो।
त्यो अवस्था हुनको लागि त्योभन्दा शक्तिशाली हुनु पर्यो।
हजुर।
त्यस्तो अवस्था त अहिले देखिँदैन। केही असन्तुष्टिहरू छन्, केही जनतामा असन्तुष्टिहरू के छन् भन्दाखेरि सुशासन राम्रो भएन, भ्रष्टाचार बढ्यो, सेवा प्रवाह जुन किसिमले चाहिँ प्रभावकारिता हुनुपर्थ्यो त्यो हुन सकेन, सार्वजनिक प्रशासनभित्र पनि त्यो किसिमको चाहिँ क्षयीकरण हुँदै गयो, राजनीतिको चाहिँ क्षेत्रमा पनि कस्तो भन्दाखेरि त्यसले हाबी भयो।
हजुर।
अर्थात् के भन्छ भने डेमोक्रेसीको ठाउँमा कर्पोक्रेसी जस्तो भयो। लोकतन्त्र त आम नागरिकले अनुभूति गर्नुपर्छ, त्यसको प्रतिफल केही सीमित समूहको व्यक्तिहरूले मात्रै लाभ लिएको हुनाले त्यसलाई चाहिँ हामी लोकतन्त्रभन्दा पनि यो कर्पोक्रेसी, कर्पोरेसन जस्तो, कम्पनी जस्तो भयो। वरिपरि बस्ने राजनीतिक नेतृत्वको वरिपरिको लाभ ल्या होला, ठेक्कापट्टाका माध्यमबाट, विभिन्न नियुक्तिका माध्यमबाट तिनले ल्या होलान्।
विभिन्न माध्यमबाट लिए होलान्। हजुर,
तर आम नागरिकमा जुन न्यायको अनुभूति हुनुपर्छ, लोकतन्त्रको जुन वितरण हुनुपर्छ समुचित, त्यो अनुभूति नभएको कारणले नागरिकहरूमा केही नैराश्यता हुनु स्वाभाविक हो।
समानुपातिक वितरण हुनुपर्छ।
राज्य सञ्चालनहरूले पनि के बुझिदिनुपर्छ भने यदि सबैले त्यो ठिकै भनिदियो भने त्यो ठिक ढङ्गले अगाडि जाँदैन। नागरिकको तहबाट उठेका प्रश्नहरूलाई पनि हामी कहाँ चुक्यौँ, हामी कहाँ कमी कमजोरी भयो भनेर समीक्षा गरेर अनि निश्चित कार्ययोजनासहित कार्य गर्ने पद्धतिको विकास भयो भने ती निराशाहरू आशामा परिणत हुन्छन्। होइन हामीले त्यसलाई चाहिँ वास्ता गरिनौँ समयमै भनेदेखि चाहिँ ती चाहिँ बढ्न सक्छन्, अङ्कुरहरू बढ्न सक्छन्।
बढ्न सक्छ। हो, यहीँनिर यहाँले भनेको जस्तोमा ठ्याक्क अब हामी अलिकति विषयान्तर पनि गरौँ। यो सुशासन दिने भनेको, यसलाई चाहिँ विकासमा अलिकति गति ल्याउने भनेको, अलिकति चाहिँ राजनीतिक नेतृत्वलाई समेत अलिकति ठिक ठिक ठाउँमा चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने र उनीहरूलाई सही बाटोमा हिँड्न प्रेरित गर्ने स्थायी सत्ता भने चाहिँ देशको प्रशासन हो। तर पछिल्ला परिघटनाहरू हेर्ने हो भने अब कुनै मुख्य सचिव या सचिवले होइन यो देश त नबन्ने भयो के गर्ने भनेर प्रश्न उठाउनु पर्ने, या सहसचिव या उपसचिवहरू जसले कामको नेतृत्व एक हिसाबले जवाफ दिनुपर्ने हो नि, उनीहरू आफै प्रश्न उठाउने ठाउँमा पुगे। प्रशासन एक हिसाबले भ्रष्ट भयो, नेपालको प्रशासन क्षेत्र जनताप्रति उत्तरदायी नै भएन। पछिल्लो चाहिँ आँकडा हेर्ने हो भने पनि नयाँ युवा पिँढी भनेर जसलाई आश गरिएको हो त्यहाँमाथि पनि भ्रष्टाचार निर्मम हिसाबले नराम्रो गरी पस्यो। त्यसैले पनि नागरिकमा निराशा बढी छायो। राजनैतिक नेतृत्वले त सही नेतृत्व दिन सकेन, त्यो आफ्नो ठाउँमा छ।
स्थायी सत्ता राज्यको जनताको करबाट जसले तलब सुविधा खाएर बसेको छ त्यो शक्ति पनि कसरी हुन्छ छिटो कमाउने, छिटो सम्पन्न हुने यतातिर लाग्यो भन्ने आरोप छ। यहाँ यस क्षेत्रको ठुलो विज्ञ हुनुहुन्छ, बताइदिनुहोस् न के छ, किन यो समस्या देखियो?
हामीले यो नेपालको सार्वजनिक प्रशासनमा के समस्या रहेछ, किन यो नतिजामुखी जनमुखी परिणाममुखी हुन सकेन, पिपुल सेन्ट्रिक हुन सकेन, सर्भिस डेलिभरी सेवा प्रवाह किन चुस्त प्रभावकारी हुन सकेन भनेर त्यसका चाहिँ विभिन्न कोणबाट अध्ययन गऱ्यौँ।
हजुर।
र मूलत हाम्रो तिनवटा समस्याहरू देखा पर्यो। एउटा छिटो छिटो हाम्रो यो प्रशासनिक ढाँचाहरू बदलिराख्ने, कार्यालयहरू फेरिया छन्, कहिले कुन कार्यालयमा गाभिया छन्, यसले गर्दाखेरि एउटा अस्थिरता होइन, प्रशासनिक जुन संरचना हो त्यसको अस्थिरता एउटा कारण।
हजुर।
अर्को चुस्त व्यवस्थापन छैन। हाम्रो चाहिँ कहाँ कति कर्मचारीको दरबन्दी चाहिने त्यसलाई प्रक्षेपण गर्ने, कर्मचारी यो मितिसम्म यो सालसम्म हामीलाई यति चाहिन्छ, हामी विकासका यति आयोजना सञ्चालन गर्छौँ, राष्ट्रिय गौरवका यति आयोजना सञ्चालन गर्छौँ, यहाँ यति हामीलाई प्राविधिक चाहिन्छ, यो किसिमका विज्ञ चाहिन्छ, यो किसिमको हाम्रो शिक्षा पद्धति हुनुपर्छ, तालिम प्रशिक्षण हुनुपर्छ, त्यो जनशक्ति तयार हुनुपर्छ भनेर प्रक्षेपण गर्ने हाम्रो विशेष व्यवस्थाहरू छैन।
हजुर।
हामी तदर्थमा काम गरे हुनाले यो व्यवस्थापनको समस्या हो यो कि जहाँ बढी काम छ त्यहाँ कर्मचारी कम, जहाँ काम छैन त्यहाँ कर्मचारी बढी भएको हुनाले बढी हो त्यहाँ छ।
हजुर। दोस्रो कुरा, जहाँ सुविधा बढी छ अथवा जहाँ बढी कमाइन्छ कर्मचारी त्यहाँ बढी भनौँ न। हजुर हजुर हजुर।
त्यो दोस्रो व्यवस्थापनको हाम्रो समस्या। तेस्रो भनेको आचरणगत, यहाँले भन्नुभयो नि, अहिले कतिपय मुलुकमा हामी के देख्छौँ भने राज्यको थायी प्रशासनमा समाजको कस्तो व्यक्ति आउँछ भने ट्यालेन्ट अर्गनाइजेसन भन्छ, त्यो क्रिम व्यक्तिहरू समाजको चाहिँ त्यो सरकारी सेवामा आकर्षण हुन्छ, त्यो निजी क्षेत्रमा जाँदैन। त्यहाँ तलब सुविधा, उसको मनोबल बढ्ने, उसका सरुवा अनुमानयोग्य, बढुवा अनुमानयोग्य, वृद्धि विकास अनुमानयोग्य ग्यारेन्टी गरिदिया हुन्छ। र निजी क्षेत्रलाई पनि के भन्या हुन्छ भने तैँले योभन्दा बढी तलब सुविधाहरू चाहिँ दिन सक्दैन, सरकारलाई पहिले प्राथमिकता हो, सोसाइटीका ट्यालेन्टहरू यहाँ आउँछन् भने हुनाले त्यो ट्यालेन्ट जनशक्ति यहाँ आउने भयो।
हजुर। हजुर।
अहिले हाम्रो ट्यालेन्ट जनशक्ति आउँदैन यहाँ, हाम्रो ट्यालेन्ट शक्ति उल्टो भइदियो, त्यो निजी क्षेत्रमा जान्छ, विदेश जान्छ, अन्त जान्छ।
हाम्रो उल्टो छ, उल्टो छ, उल्टो छ। हजुर हजुर।
त्यसले गर्दाखेरि सबैभन्दा हाम्रो दोष कहाँ छ, यो आचरण किन सुध्रिन भन्दाखेरि हाम्रो चाहिँ पठन पाठनमै त्यो नैतिक शिक्षा ह्रास हुँदै गयो, राष्ट्रहितप्रति काम गर्ने संस्कारमा कमी हुँदै गयो। त्यसैले हाम्रो के को भन्दा नैतिकतामा ह्रास आयो, जनता केन्द्रित भएर काम गर्ने प्रवृत्तिमा ह्रास आयो, आफूलाई के फाइदा हुन्छ भन्ने हेर्ने किसिमको जुन जुन परिपाटीको विकास भयो, यसले सुशासन कमजोर भयो, भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो। यति मात्र होइन, प्रशासनलाई सिद्धान्तमा त हामीले के स्वीकार गर्यौँ संविधानमा भने सार्वजनिक प्रशासन चाहिँ स्वच्छ हुन्छ, सक्षम हुन्छ, निष्पक्ष हुन्छ, भ्रष्टाचार मुक्त हुन्छ, जनमुखी हुन्छ।
हजुर। जनमुखी हुन्छ। हजुर।
त्यति मात्र होइन, सेवा प्रवाहको समान व्यवहार हुन्छ, सुशासनको प्रत्याभूति गर्ने हाम्रो लक्ष्य हुन्छ, राष्ट्र सेवा कर्मचारी जो निवृत्त भएको छन् तिनको पनि समुच्च प्रयोग राष्ट्रले गर्छ, तिनको ज्ञान सिप अनुभव लिन्छ भन्ने कुरा राख्यौँ।
हजुर हजुर।
योग्यता र सक्षमताको आधारबाट लोकसेवाबाट चयन हुन्छ, तिनका सरुवा बढुवा सबै व्यवस्थित हुन्छन्, राजनीतिक रूपमा त्यो कर्मचारी प्रशासन तटस्थ हुन्छ, निजामती प्रशासन चाहिँ विषय विज्ञ हुन्छ, व्यवसायिकता कसीमा काम गर्छ।
समानुपातिक हिसाबले हुन्छन्। हजुर।
जति पनि सार्वजनिक प्रशासनका मूल्य मान्यता हुने त्यो त हामीले संविधानमा पनि स्वीकार्यौँ, अब बन्ने ऐन कानुनमा पनि राख्यौँ।
हजुर। तर व्यवहारमा हेर्ने हो भने हजुर।
तर व्यवहारमा के भइदियो भन्दाखेरि खराब गर्नेलाई दण्डित पनि गरिनौँ, राम्रो गर्नेलाई संरक्षित पनि गरिनौँ।
अब यहाँनिर हजुर हजुर
मैले टुङ्ग्याउन लागेँ। त्यसैले राम्रो गर्नेलाई संरक्षित गर्ने, राम्रो गर्नेलाई प्रोत्साहन गर्ने, खराब गर्नेलाई दण्डित गर्ने, जबसम्म यो परिपाटीको हाम्रो चाहिँ वस्तुगत आधार निर्माण गर्दैनौँ तबसम्म के हुँदैन भन्दाखेरि त्यो खराब चाहिँ पुरस्कृत भइराखेको छ, सम्मान ग्रहण गरिरहेछ, त्यसले जो राम्रा छन् ती ओझलमा परिरहेको हुन्छन् अनि त्यसले गर्दा नैराश्यता आउँछ, नकारात्मक आउँछ।
सम्मानित निराशता हुन्छ, भद्रगोल हुन्छ। त्यसो भए अन्तिममा पनि आइपुग्यौँ हामी कार्यक्रमको।
त्यसैले कर्मचारी प्रशासनमा
त्यसो त अब दुईवटा कुरा बताइदिनुहोस् यसलाई एकदमै छोटोमा। आरोप प्रत्यारोप गर्ने हुन्छ, यो देश नबन्नुको कारण प्रशासन क्षेत्र हो, प्रशासनले गर्दा हो भन्ने एउटा छ। अर्को होइन राजनैतिक नेतृत्व हो नि, ओभरअल सबैलाई नेतृत्व गर्ने त राजनीति सङ्लो नहुँदाखेरि यो धमिलिएको हो भन्ने छ। सोचिनु पर्ने को हो कहाँ हो एकदमै छोटोमा बताइदिनुहोस् न अनि सकौँ कार्यक्रम।
पाँचवटा कुरा हुनुपर्छ सचिनलाई। सबभन्दा पहिलो चाहिँ निर्वाचन पद्धति र प्रणाली अहिले हामीले जुन किसिमको अभ्यास गरेका छौँ त्यसबाट सही उम्मेदवारहरू, सही व्यक्तिहरूको चयन नभएसम्म संसद प्रभावकारी हुन सक्दैन। सरकार जवाबदेही बन्न अप्ठ्यारो गणितको हिसाबले त्यसमा निर्भर गर्नुपर्छ।
निर्वाचन प्रणाली नै भ्रष्ट जन्माउने खालको छ भनेर नम्बर 1, नम्बर 2।
को महँगो भयो, अनुत्पादक क्षेत्रमा खर्च भयो। एक संसदको प्रभावकारिता, संसद के हुनु पर्यो भने कानुन निर्माणमा बढी क्रियाशील हुनु पर्यो।
हजुर।
अब घोषणापत्रमा जे प्रतिबद्धता व्यक्त गरिरहेको छ विकास निर्माणमा बढी केन्द्रित हुनुपर्ने अहिलेको बाध्यता छ, त्यसलाई अन्त्य गर्नुपर्छ।
नम्बर 2, नम्बर 3।
नम्बर 2, तेस्रो कुरो चाहिँ कार्यपालिका चाहिँ के हुनु पर्यो भने त्यो जवाबदेही हुनुपर्छ, जनताप्रति जवाबदेही, संसदप्रति जवाबदेही, र उसले चाहिँ आफ्नो कार्ययोजना बनाएर काम गरेर प्रतिफल दिन सक्नुपर्छ।
हजुर।
यसले पाँचवटा आधारबाट त्यो कार्यपालिकाले काम गर्नुपर्छ। एउटा चाहिँ आर्थिक विकास, संयुक्त राष्ट्रसङ्घको चाहिँ दिगो विकास लक्ष्यको पाँचवटा कुराहरू ग्रुपिङ गरिरहेको छ, समूहकृत गरिरहेको छ।
हजुर।
आर्थिक विकास 1, सामाजिक विकास 2, पूर्वाधार विकास 3, वातावरण व्यवस्थापन चुस्त राख्ने, संस्थागत क्षमता वृद्धि। त्यो संस्थागत क्षमता वृद्धि गर्नलाई त्यही अनुसारको कार्यक्रम चाहिँ कार्यपालिकाले गर्नुपर्छ।
भने कार्यपालिकाले काम गर्नु।
अनि न्यायपालिकाले चाहिँ संविधानको ठिक ढङ्गले व्याख्या गर्नुपर्छ।
अर्को चौथो कुरा। हजुर।
त्यसमा चाहिँ आग्रह पूर्वाग्रह हुनु हुँदैन, त्यसमा सक्षम र योग्य व्यक्ति चयन हुनुपर्छ। र उनको व्यावसायिक धर्म के हुन्छ भन्दाखेरि म न्यायको आसनलाई विचलित हुन दिन्न, म कुनै अभाव दबाव प्रभावबाट काम गर्दिनँ भनी त्यो निष्ठाले काम गर्नुपर्छ न्यायपालिका।
पाँचौँ कुरा अब
अर्को खबरदारी, सञ्चार माध्यम र सामाजिक सङ्घ संस्थाले खबरदारी गर्नुपर्छ, कुनै दल विशेषको आश्रयमा काम गर्ने होइन, त्यसमा होइन, ऊ निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ, व्यावसायिक गुण हुनुपर्छ र पहरेदारी र रखवारीमा काम गर्नुपर्छ। यो भयो भने हरेक क्षेत्र सुध्रिन्छ।
व्यवस्थाले संविधानले काम गर्छ,
जहाँसम्म तपाईँको दुईटा मध्ये को दोषी भनेर आरोप प्रत्यारोप गर्नुभयो भने राजनीति नै मूल नीति हो। राजनीतिमा दलहरूबाटै सरकार बन्ने, निर्वाचनमा जाने सबै दलमै भावना, दलमा शुद्धता नभएसम्म, त्यसमा त्यसको मुहान सफा नभएसम्म त्यसबाट सिर्जना भएको चिज चाहिँ स्वतः सफा हुँदैन। त्यसले राजनीति सफा हुनु पर्यो, मूल सङ्लो हुनु पर्यो, त्यसले बनाउने ऐन कानुनको अधीनमा रहेर कर्मचारीले काम गर्नुपर्छ र कर्मचारीले काम गरेन भने उसलाई जवाबदेही बनाएर दण्डित गर्नुपर्छ। त्यसै दोष कसको छ भन्दा दोष दुइटैको छ, कसको कति प्रतिशत भनेर हेऱ्यौँ भने राजनीतिले नेतृत्व गर्नुपर्ने हुनाले बढी जिम्मेवारी लिनुपर्छ।
त्यो अधिकार पनि हजुर नेतृत्व लिनुपर्ने हिसाबले लिनु पर्यो। हजुर,
अहिले पनि हामीले हेऱ्यौँ नि, जस्तो अमेरिकाकै कर्मचारी प्रशासन हेर्नुभयो भने त्यहाँनिर के छ अहिले 1910मा नयाँ कानुन ल्यायो, कर्मचारीले यति मितिमा यो काम गरिसक्नुपर्छ भनेर पर्फर्मेन्स एक्ट ल्यायो।
छोटोमा।
हामीले पनि सुशासन ऐन 2064मा ल्यायौँ, नयाँ नयाँ ऐन कानुन बनाउने कुरा गर्दैछौँ। हाम्रै प्रतिवेदनले पनि विभिन्न सुझावहरू दिइराखेको छ। त्यसलाई कार्यान्वयन गर्ने इच्छा शक्ति कार्यपालिकामा हुनुपर्छ।
हस्
कार्यपालिकाले त्यो इच्छा शक्ति देखायो भने प्रशासन सुधार हुन्छ। प्रशासन सुधार नभएसम्म सेवा प्रवाह चुस्त र दुरुस्त हुँदैन र सुशासन कमजोर भएर गयो भने संविधानप्रतिको वैधानिकतामा नै प्रश्न उठ्न सक्छ। यो कुरा हामीले हेका राख्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। यहाँको विज्ञता हाम्रा दर्शकलाई टेलिभिजन मार्फत पस्किदिनु भयो। वास्तवमा यहाँले भनेको जस्तै हामीले सुरुवातमा जे कुराको चाहिँ सुरुवात गरेका थियौँ अन्त्यमा ठ्याक्कै त्यसैलाई जोड दिनुभयो। व्यवस्थामाथि विश्वास दिलाउने हो भने कम्तीमा मूल राजनीतिक नेतृत्व व्यवस्थाका हिमायतीहरू सुध्रिनु पर्यो र त्यो अनुकूलको व्यवहार आचरण गर्नु पर्यो। समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकियो। आज हामीले संविधान विज्ञ, प्रशासन विज्ञ काशीराज दाहालसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा फेरि आउनेछौँ। नमस्कार।